दर्शकबिन, दुबईमा भएका श्रीमानलाई फोन गरेर श्रीमतीले यसरी संसार छोडिन्। यो सुन्दा कसको मन रुँदैन र कठै। नमस्कार आदरणीय दर्शकबिन, दुबईमा भएका श्रीमानलाई फोन गरेर श्रीमतीले यसरी संसार छोडिन्। यो सुन्दाखेरि कसको मन रुँदैन र? यसै विषयमा रहेर आज हामी मोरङको सुन्दर हरैचा 8 सलकपुरबाट विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, मोरङको सुन्दर हरैचा 8 सलकपुरमा एक युवती आफ्नै कोठाभित्र मृत अवस्थामा फेला परेकी छन्। गत आइतबार बिहान 7 बजेतिर कोठाभित्र चुकुल लगाएको अवस्थामा स्थानीय 24 वर्षीय रोजिना गिरी मृत अवस्थामा फेला परेकी हुन्। शनिबार साँझ सलकपुर बजार घुमेर फर्किएकी युवतीको शव आइतबार बिहान सलको पासो लगाएर झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। छिमेकी गोविन्द बहादुर बस्नेतले जानकारी दिएपछि घटना बाहिर आएको हो। भित्रबाट चुकुल लगाएको अवस्था थियो। उनले भने, मेरो रोहबरमा प्रहरीले ढोका फुटाएर भित्र पस्दा शव भेटिएको हो। उनका अनुसार रोजिनाको अनुहारमा निलडाम छ। आइतबार नै शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको छ। शवको पोस्टमार्टम पनि हुँदैछ। रिपोर्ट आएपछि घटनाको विवरणबारे जानकारी पाइने भएको छ। मोरङको सुन्दर हरैचा 8 सलकपुरमा विनोद काफ्ले र उर्लाबारी नगरपालिका दुर्गापुरीकी रोजिना गिरीले गत वर्ष मात्र आफ्नो प्रेमलाई विवाहमा रूपान्तरण गरेका थिए। सामाजिक सञ्जाल फेसबुकबाट भएको चिनजानलाई विवाहमा रूपान्तरण गरेको एक वर्ष पनि पुग्न नपाउँदै पति पत्नी बीचको बिछोड भएको छ। दर्शकबिन, केटीएम दैनिकका अनुसार विनोद विवाह गरेर रोजिनालाई घरमा राख्दै वैदेशिक रोजगारीका लागि दुबई पुगेका थिए। त्यहाँ काम गरिरहेका उनले शनिबार बेलुका रोजिनासँग फोनमा कुरा गरे। रोजिना पनि शनिबार सलकपुर बजारमा किनमेल गरेर फर्किएकी थिइन्। विनोदसँगको कुराकानीमा रोजिनाले पटक पटक आफू पीडामा रहेको भन्दै देहत्याग अथवा आत्महत्या गर्ने निर्णय सुनाइन्। रोजिनाले पीडाको विषयबारे कुरा गरिन्। देहत्याग गर्ने रोजिनाको निर्णयबारे सुरुमा त विनोदले विश्वास गरेनन्, तर पटक पटक उनले म मर्छु भनेपछि विनोदले सम्झाए, अनेकन आग्रह गरे, तर रोजिनाले ढिपी कसिरहन्। कुराकानीपछि विनोद सुते। बिहान फोन गरे उठेन, म्यासेज पठाए जवाब पाएनन्। अनि फेसबुक एकाउन्ट खोलेर हेरे, त्यहाँ पनि अनलाइन पाएनन्। एकैछिनमा परिवारबाट फोन आयो। परिवारले रोजिना रहेनन् भन्दा विनोद छाँगाबाट खसे जस्तै भए। अनि उनलाई परिवारले रोजिनाको माइती पक्षमा सूचना पुर्याइदिन भने। विनोदले सोही अनुसार माइती पक्षसँग कुरा गरे। उनीहरूको दुई परिवारबीच सम्धि भेट समेत भएको थिएन। यसैले उनीहरूबीच प्रत्यक्ष कुराकानी हुन नसकेको बताइन्छ। यता माइती पक्षले रोजिनाको देहत्याग गरेको नभई हत्या हुन सक्ने आकल गर्दै प्रहरीमा किटानी जारी दिने तयारी गरेका छन्। मलाई पनि हिजो बिहान यसबारे खबर आयो। तत्काल भिनाजु विनोदलाई म्यासेज पठाएँ। उहाँले फोनमा रोजिनाले छोडेर गएको भन्दै बिरह पोख्नुभयो, तर उहाँको पनि निष्कर्ष देहत्याग नै हो भन्ने छ। तर दिदीको अनुहार र शरीरमा निलडाम छ। उनका अनुसार हालै मात्र उनीहरूले सलकपुरको उक्त घर बेचेका रहेछन्। घर बेचेको पैसामा किचलो हुँदा घटना भएको हुन सक्ने उनको आशंका छ। त्यस्ती सोझी मेरी दिदीले त्यस्तो कठोर निर्णय लिन सक्दिनन्, उनले भनिन्। भिनाजु पनि आज फर्कँदै हुनुहुँदो रहेछ। पोस्टमार्टम रिपोर्ट आएपछि थप सत्यता बाहिर आउला, तर उनको हत्या भएको हुनुपर्छ। शवको प्रकृति हेर्दा देहत्याग गरेको हुन सक्ने उनले जानकारी दिए। कोठामा भित्रबाट चुक्कु लगाएर लो बेडमा घोप्टो परेको अवस्थामा मृत भेटिएको उनको भनाइ छ। शरीरमा लो बेडमा रहेको भए पनि फेनमा सल बाँधिएको र कोठाको चुकुल भित्रबाट लगाएको पाइएकोले देहत्याग गरेको हुन सक्ने प्रहरीको भनाइ छ।
प्रहरीले भने झुन्डिएको कारण रगत सोरिएर निलडाम हुन सक्ने जनाएको छ। यता माइती पक्षले भने रोजिनाको देहत्याग नभई हत्या भएको हुन सक्ने आशंका गरेका छन्। अनुहारमा निलडाम प्रष्ट देखिएको र शरीरमा पनि निलडाम देखिएकोले देहत्याग नभई हत्या हुन सक्ने माइती पक्षको आशंका छ। दर्शकबिन, आफ्नो श्रीमानलाई जसरी आफ्नो श्रीमान दुबईमा पैसा कमाउन गएका अथवा आफ्नो घर परिवारलाई सुख र खुसी साथ राख्ने, खुसी साथ पालन पोषण गर्ने सोच बोकेर रोजिनाका श्रीमान दुबई गएका थिए दर्शकबिन। तर आफ्नी श्रीमतीले बारम्बार म देहत्याग गर्छु भनेर फोन गरेको उनले बताएका छन्। उनले पत्याएका थिएनन्, त्यसो नगर, म आउन्जेल तिमी त्यसो नगर भनेर उनले सम्झाएका थिए दर्शकबिन। तर जसरी शनिबार बेलुका म देहत्याग गर्छु भनेर उनले रोजिनाले फोन गरेकी थिइन्, तर स्थानीयहरूका अनुसार दर्शकबिन रोजिनालाई बारम्बार सलकपुर स्थितको घर बेचिसकेपछि उनलाई टर्चर दिएकै कारणले गर्दाखेरि पनि यो घटना भएको हुन सक्ने माइती पक्षको भनाइरहेको छ र उनले आफै आत्महत्या नगरिकन रोजिनाको हत्या नै भएको हो भनेर माइती पक्षले अहिले किटानी जारी दिएका छन् दर्शकबिन। र यसको पोस्टमार्टम रिपोर्ट आइसकेको छैन र यसको पोस्टमार्टम रिपोर्ट आइसकेपछि उनले आफै आत्महत्या गरेकी हुन् कि अथवा चाहिँ कसैले हत्या गर्यो भन्ने विषयमा थाहा हुनेछ दर्शकबिन। आदरणीय दर्शकबिन, मोरङको सुन्दर हराइचा 8 सलकपुरमा एक युवती आफ्नै कोठाभित्र मृत अवस्थामा फेला परेकी छन्। गत आइतबार बिहान 7 बजेतिर कोठाभित्र चुकुल लगाएको अवस्थामा स्थानीय 24 वर्षीय रोजिना गिरी मृत अवस्थामा फेला परेकी हुन्। शनिबार साँझ सलकपुर बजार घुमेर फर्किएकी युवतीको शव आइतबार बिहान सलको पासो लगाएर झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। छिमेकी गोविन्द बहादुर बस्नेतले जानकारी दिएपछि घटना बाहिर आएको हो। भित्रबाट चुकुल लगाएको अवस्था थियो। उनले भने, मेरो रोहबरमा प्रहरीले ढोका फुटाएर भित्र पस्दा शव भेटिएको हो। उनका अनुसार रोजिनाको अनुहारमा निलडाम छ। आइतबार नै शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको छ। शवको पोस्टमार्टम पनि हुँदैछ। रिपोर्ट आएपछि घटनाको विवरणबारे जानकारी पाइने भएको छ। मोरङको सुन्दर हरैचा 8 सलकपुरमा विनोद काफ्ले र उर्लाबारी नगरपालिका दुर्गापुरीकी रोजिना गिरीले गत वर्ष मात्र आफ्नो प्रेमलाई विवाहमा रूपान्तरण गरेका थिए। सामाजिक सञ्जाल फेसबुकबाट भएको चिनजानलाई विवाहमा रूपान्तरण गरेको एक वर्ष पनि पुग्न नपाउँदै पति पत्नी बीचको बिछोड भएको छ। दर्शकबिन, केटीएम दैनिकका अनुसार विनोद विवाह गरेर रोजिनालाई घरमा राख्दै वैदेशिक रोजगारीका लागि दुबई पुगेका थिए। त्यहाँ काम गरिरहेका उनले शनिबार बेलुका रोजिनासँग फोनमा कुरा गरे। रोजिना पनि शनिबार सलकपुर बजारमा किनमेल गरेर फर्किएकी थिइन्। विनोदसँगको कुराकानीमा रोजिनाले पटक पटक आफू पीडामा रहेको भन्दै देहत्याग अथवा आत्महत्या गर्ने निर्णय सुनाइन्। रोजिनाले पीडाको विषयबारे कुरा गरिन्। देहत्याग गर्ने रोजिनाको निर्णयबारे सुरुमा त विनोदले विश्वास गरेनन्, तर पटक पटक उनले म मर्छु भनेपछि विनोदले सम्झाए, अनेकन आग्रह गरे, तर रोजिनाले ढिपी कसिरहन्। कुराकानीपछि विनोद सुते। बिहान फोन गरे उठेन, म्यासेज पठाए जवाब पाएनन्। अनि फेसबुक एकाउन्ट खोलेर हेरे, त्यहाँ पनि अनलाइन पाएनन्। एकैछिनमा परिवारबाट फोन आयो। परिवारले रोजिना रहेनन् भन्दा विनोद छाँगाबाट खसे जस्तै भए। अनि उनलाई परिवारले रोजिनाको माइती पक्षमा सूचना पुर्याइदिन भने। विनोदले सोही अनुसार माइती पक्षसँग कुरा गरे। उनीहरूको दुई परिवारबीच सम्धि भेट समेत भएको थिएन। यसैले उनीहरूबीच प्रत्यक्ष कुराकानी हुन नसकेको बताइन्छ। यता माइती पक्षले रोजिनाको देहत्याग गरेको नभई हत्या हुन सक्ने आकल गर्दै प्रहरीमा किटानी जारी दिने तयारी गरेका छन्। मलाई पनि हिजो बिहान यसबारे खबर आयो। तत्काल भिनाजु विनोदलाई म्यासेज पठाएँ। उहाँले फोनमा रोजिनाले छोडेर गएको भन्दै बिरह पोख्नुभयो, तर उहाँको पनि निष्कर्ष देहत्याग नै हो भन्ने छ।
तर दिदीको अनुहार र शरीरमा नीलडाम छ। उनका अनुसार हालै मात्र उनीहरूले सलकपुरको उक्त घर बेचेका रहेछन्। घर बेचेको पैसामा किचलो हुँदा घटना भएको हुन सक्ने उनको आशंका छ। त्यस्ती सोझी मेरी दिदीले त्यस्तो कठोर निर्णय लिन सक्दिनन्, उनले भनिन्।